दर्शकवृन्द, भर्खरै हामी यो चाहिँ जुन कृष्णहरूको ब्यानर च्यात्या थियो त्यसको चाहिँ भर्खरै हामीले एउटा भिडियो खिचेर आएका छौँ। र अब हामी चाहिँ अब यो अलिकति मेयर बालेन शाहले चाहिँ काठमाडौँलाई अलिक बढी सजी सजावट गर्नुभएको भन्ने कुरा सुनेका छौँ। र अब हामी त्यसको झलकहरू हेर्न गइरहेका छौँ र हामी अब बसन्तपुर एरियामा पनि जानेछौँ। अहिले हामी माइतीघर मण्डलातिर छौँ र एकछिनपछि हामी अब ठ्याक्कै यो बसन्तपुर, त्यसपछि दरबारमार्ग एरियामा त फुटपाथ एरियाहरू, त्यसपछि बसन्तपुरमा उहाँले कसरी चाहिँ डेकोरेट गर्नुभएको छ त्यसलाई हामीले हेर्नेछौँ। अनि त्यहाँपछि आजको दिन हामी बिट मार्नेछौँ। अब एकछिनपछि केही क्षणमै हामी मेयर बालेन शाहले जुन काम गर्नुभएको छ त्यो कामलाई हामी हेर्नेछौँ। यो विभिन्न दरबारमार्ग र यो बसन्तपुर र न्यु रोड एरियालाई हामी अवलोकन गर्न गइरहेका छौँ कि त्यहाँ के हुँदैछ र कहाँसम्मको विकास अथवा कहाँसम्मको चाहिँ सजी सजावट उहाँले गर्नुभएको छ। यहाँ चाहिँ सुनधारामा छिर्नको लागि मान्छेहरूको लाइन लागेको छ। हेर्नुहोस् यहाँ टिकटको लागि है, यसरी लाइन बस्दा रहेछ नि यहाँ। ए ल हेर्नुहोस्, ल यो अलिक भैँचालो पछि ढलेको यो धरारा अर्कै ठाउँमा बनाएको छ। त्यो पुरानो धरारालाई पुरा ढाकेर अर्को ठाउँमा बनाएको छ, पुरै मिचेको छ सबै जग्गा जमिन सरकारले। ए यसरी काम गर्छ सरकारले। ल हेर्नुहोस् है, यस्तो यहाँ रोमाञ्चक कि फोटो खिच्ने, त्यसपछि आराम गर्ने यहाँ आएर मान्छेहरू, कोही बदम खाने, कोही सुन्तला खाने, डस्टबिन पनि राखिदिएको छ यहाँ। ल हेर्नुहोस्, हामी ठ्याक्कै अब यो चाहिँ काठमाडौँ मल नजिक आइपुग्यौँ। अब एकछिनमा हामी न्यु रोड आउँदैछौँ। ल यसरी बसेका छन्। अहिले चाहिँ प्रतीक्षालय पनि राम्रो राम्रो सिसाको अलिकति डिजाइन राम्रो बनाएको छ। अब हामी अझै अगाडि बढ्छौँ। अब भद्रकाली काटेर हामी अगाडि आयौँ। भद्रकाली चाहिँ भत्काएको छ भन्ने सुनिएको छ, तर त्यसको दृश्य चाहिँ आज तपाईँको अगाडि हामीले क्याप्चर गरेनौँ। अब हामी अगाडि बढ्दैछौँ। यो काठमाडौँ के साँच्चै यो ब्युटी हो त? यो पनि पुगेन, यो पनि पुगेन भन्छु म है। काठमाडौँ जस्तो सहर यस्तो फोहोर हेर्नुहोस्, के सजी सजावट भन्ने यस्तो कुरालाई। यो त ऊ जापानमा उहिले भएको हो यो। योभन्दा आजमा 100 वर्ष अगाडि जापानमा सबै राम्रो थियो। के छ त यहाँ? यी सब फोहोरै फोहोर। ल हेर्नुहोस् दर्शकवृन्द, यहाँ चाहिँ केही भएको देखिएन। अब अगाडि चाहिँ के हुन्छ त त्यो चाहिँ हामी हेर्न प्रयास गरिरहेछौँ। बालेन शाहले कतिको सुन्दर बनाइरहेका छन् त त्यसलाई हामीले हेर्न प्रयास गर्नेछौँ। हेर्नुहोस् यी एकदमै यो फोहोर धुलै धुलो है। मेरो जुत्ता पनि कति मैला भइसक्यो, मान्छेहरूको यहाँ जुत्ताहरू मैला भइरहेको छ, धुलो हिलो मैला सबै कुराले गर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ है। जताततै संरचनाहरू भत्काएका छन्। ल हेर्नुहोस्, ए हामी यसरी नै अगाडि बढिरहनेछौँ आज। र अब यो बिस्तारै बिस्तारै चाहिँ एकदमै राम्रो राम्रो ठाउँमा आउँछ जस्तो मलाई आशा छ। अहिले चाहिँ भत्केको ठाउँ छ र एकछिनपछि चाहिँ कतै न कतै सुन्दर ठाउँ त आउला नि त काठमाडौँको भनेर म हिँडिरहेको छु। ल हेर्नुहोस्, गरिब दिनदुखीहरू है नेपालका सडकहरूमा, काठमाडौँका सडकहरूमा। ल हेर्नुहोस्, अब हामी अझै अगाडि बढौँ, हामी बढौँ अझै अगाडि। सायद यो सुन्दरता सजावट गर्ने क्रममा होला, तर वर्षौँ भइसक्यो यसरी हिलो धुलो भएको यो ठाउँ है। अब हामी अगाडि बढौँ, अझ अगाडि बढौँ। अब हेरौँ अब के के छ नि यहाँ दर्शकवृन्द, हेरौँ। अब सतातै मान्छेहरू उभिरहेका छन्, हिँडिरहेका छन्, व्यस्त छ यहाँ बजार। यसलाई चाहिँ बालेन शाहले केही गर्नु भएर हिँड्छ है। र अलिक व्यवस्थापित चाहिँ देखियो, पसलहरूको व्यवस्थापन चाहिँ देखियो, तर यो फोहोर मैलाको व्यवस्थापन चाहिँ देखिएन। ल हेर्नुहोस् त, दर्शकवृन्द, यस्तो मैला यी, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यी यही हो त सुन्दरता। ल ल हेर्नुहोस्। अब हामी अगाडि बढौँ, अझै अगाडि बढौँ, बढौँ हामी। आज साँच्चीकै के रहेछ त यहाँ त्यो हेर्नेछौँ र बुझ्न प्रयास गर्नेछौँ। ल हेर्नुहोस्, नेपाल यो काठमाडौँ सिटीलाई खालि फोहोर मैला प्रदूषणबाट अलग गर्नु मात्र होइन, तर यहाँको आचरण, चरित्र, नेपालीहरूको चरित्र पनि ठिक हुनुपर्छ। अहिले संसारमा नेपाल भ्रष्टाचारमा लगभग नम्बर 1 आइपुग्न लागेको छ होइन। त्यसपछि बौद्धिकतामा 0 लेभलमा छ भन्ने कुरा धेरैले गरिरहेका छन्, लास्टमा छ भन्ने कुरा सुनेको छ, नम्बर 1मा छ बौद्धिक लेभलमा 0 हुनुमा नेपाली जनता। अहिले हेर्नुहोस् त, अन्तर्राष्ट्रिय जगतले नेपालीहरूलाई कति होच्याइरहेका छन्, किन होच्याइरहेका छन् त्यसको त्यहाँ बेजोड नमुना तपाईँले हाम्रो अगाडि देखिरहनु भएको छ। हेर्नुहोस्, यो नेपालको राजधानी काठमाडौँ हो। राजधानी सबैभन्दा बढी ट्याक्स उठ्ने ठाउँ, सबैभन्दा बढी क्राउडेड हुने ठाउँ है, one of the oldest city in the world भनेर चिनिन्छ। तर ब्युटिफिकेसनको कुनै पनि नमुना तपाईँले काठमाडौँमा पाउनुहुन्न अहिलेसम्म चाहिँ। अब भित्र जाँदै गर्दाखेरि चाहिँ थाहा छैन, भित्र जाँदै गर्दाखेरि अब मिडियाले जे देखाएको छ त्यो सत्य पनि हुनसक्छ, असत्य पनि हुनसक्छ, किनभने कतिजनाले मिडियाबाजी गरिरहेका हुन्छन् र हामी मिडियाबाजीबाट अलग हुन चाहन्छौँ, हामी वास्तविकता देखाउन चाहन्छौँ। यहाँ कुकुरलाई धन्न एउटा बस्ने ठाउँ बनाइदिएको रहेछ है। हेर्नुहोस्, अहिले कुकुरहरूको वास्ता गर्ने चाहिँ भएको छ नेपाली जनताहरू। पहिला भोक भोकै मर्थे भुस्या कुकुरहरू, अहिले भुस्या कुकुरहरूलाई सबैले खुवाएर माग्नेहरूलाई भन्दा बढी खुवाउँछन् अहिले भुस्या कुकुरलाई नेपाली जनताले, अनि मोटा मोटा हुन्छन् है। अब हामी अगाडि बढौँ, अझै अझै अगाडि बढौँ। अब हामी आइपुग्यौँ न्यु रोड, नयाँ सडक भनिन्छ नि। ल हेर्नुहोस्, एउटा आमाले यहाँ दुःख पोखिरहेकी छिन्। अब बिल्डिङ ठुल्ठुला बनाएको छ है। अब हामी कतिको सुन्दर भएको छ त यो काठमाडौँ भ्याली, के साँच्चीकै मिडियाले देखाएको जस्तो सुन्दरै भएको छ त यो काठमाडौँ भ्याली? त्यसलाई हेरौँ है, यसलाई हेरौँ। अब दर्शकवृन्द, तपाईँले वास्तविक रूप आज तपाईँले देख्दै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। ल हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् आजै है। ल तिरुपति गोल्ड है, तिरुपति त तपाईँको साउथ इन्डियामा पर्छ, त्यसको नाउँमा अहिले यहाँ एउटा गोल्ड पसल खुल्या छ। सबैभन्दा पुरानो पुस्तकारी सप आइपुग्यो। यहाँबाट पुस्तकारी एकदम फेमस छ भनेको छ, तर मैले कहिले पनि किनेर खाएको छैन जस्तो मलाई लाग्छ, तर कसैले किनेर मलाई ल्याइदिएको छ यहाँबाट है। अब हामी अझ अगाडि बढौँ, बढौँ अगाडि। के साँच्चीकै मिडियाले देखाएको जस्तो एकदम सफा छ त काठमाडौँ? हेर्नुहोस् है दर्शकवृन्द, तपाईँ आफू मूल्याङ्कन गर्ने समय आयो अब है। अब मूल्याङ्कन गर्ने समय आयो, वास्तविकता देखाउँदैछौँ हामी तपाईँहरूलाई। यी ल हेर्नुहोस्, हेर्दै जानुहोस् दर्शकवृन्द, हामी तपाईँलाई देखाउँदै जान्छौँ, तपाईँ हेर्दै जानुहोस्। ल हेर्नुहोस् है, यो कतै कतै फुटपाथहरू फुटेको है, जताततै फोहोर मैला फालेको तपाईँ देख्न सक्नुहुन्छ। अझ अगाडि बढौँ हामी र अब हेरौँ, हेर्दै जाउँ, हेर्दै जाउँ हामी। म तपाईँहरूलाई चाहिँ एकदमै यसलाई लगातार किन देखाइरहेको छु भन्दाखेरि कुनै पनि कुरा मिस नहोस् भनेर हो है। पहिला हामी यो हनुमान ढोका हुँदै हामी बसन्तपुर जानेछौँ। बसन्तपुरबाट हामी कहाँ जान्छौँ भन्दाखेरि दरबार मार्गमा, जहाँ चाहिँ फुटपाथको कुरा गरिएको थियो त्यहाँ जानेछौँ हामी र त्यहाँ हेर्नेछौँ। अब अलिक रोडको चाहिँ सफाइ छ, रोड मलाई लाग्छ सफा छ। हेर्नुहोस्, रोडलाई म सफाइ भन्छु, मेन्टेनेन्स त छैन तर सरसफाइ रोडमा चाहिँ अवश्य पनि छ है। गाडीको व्यवस्थापन चाहिँ अलिक भएन जस्तो लाग्यो। यसरी चाहिँ ठुला ठुला गाडीहरू छिरिरहेका छन् सानो सानो गल्लीबाट र मानिसहरूलाई बाधा तुल्याउने कामहरू हुन्छ यहाँ। ल हेर्नुहोस्, अझै हेरौँ हामी भाइ। ल यहाँ सानो व्यवसाय गर्दै हुनुहुन्छ र बहिनीले है, राम्रै काम गर्नुभएको छ उहाँले।
100को तिनवटा।
आफ्नो परिवारलाई पाल्न पर्यो। त्यो परिवार भनेको नेपालको जनता हो। भोलिको दिनमा त्यो परिवारबाट जो पनि जन्मिन सक्छ, भगवान् पनि जन्मिन सक्छ, दर्शकहरू ईश्वर पनि जन्मिन सक्छ भन्ने कुरा हामीलाई इतिहासले देखाउँछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, म ठाउँ देखाउन चाहन्छु। ल हेर्नुहोस्, अब हामी जाउँ, अगाडि बढौँ, अगाडि बढौँ है। Zebra crossing. अब अझ अगाडि बढौँ। अलिकति ट्राफिक पुलिस राखेको रहेछ। सडक पनि हल्का गाडी पनि व्यवस्थापन गर्नको लागि चोक चोकमा प्रहरीहरू देखियो, एकदम गुड। अझ अगाडि बढौँ। अब ठ्याक्कै तपाईँ देख्न सक्नुहुन्छ मन्दिर देख्नुभयो भने अब तपाईँले हनुमान ढोका बसन्तपुर नजिकै छ भनेर तपाईँले जान्नुहोस् र बुझ्नुहोस्। अगाडि बढौँ, अगाडि बढौँ। अहिले नेपालकै आफ्नै गरिबहरू आएर माग्नुको साटो अहिले इन्डियाबाट मानिसहरू आएर नेपालमा मागिरहेको अवस्था छ। पहिला नेपालीहरूले माग्दाखेरि नेपाली जनताले दिँदैन थियो, तर जब विदेशबाट आइरहेका के माग्नेहरू छन् तिनीहरूलाई चाहिँ नेपालीहरूले दिइरहेको अवस्था छ। अगाडि बढौँ। ल गाडी, अब गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो। पछाडि देखाउँ। ल हेर्नुहोस्, अब बसन्तपुर नजिकै छ, हनुमान ढोका नजिकै छ। हामी धेरै यो विभिन्न पसल भएको एरियामा हामी घुम्ने छैनौँ, तर हामी सिधै अब यो मन्दिर भएको एरियामा जानेछौँ। यो एउटा हेरिटेज साइट हो, सम्पदाले धनी भनिन्छ। यो जुन एउटा यहाँको ओरिजिनल बासिन्दालाई चाहिँ विस्थापित गरेर जुन जाति यहाँ बस्यो त्यो जातिले धेरै वर्षसम्म अहिलेसम्म राज्य गरिरहेको छ र त्यही जातिको नाम यो सहरलाई अहिले चिनिन्छ र त्यही जाति नै अहिले यो सहरको चाहिँ मूलवासी भनेर पनि उनीहरूले दाबी गर्दै आएका छन्, तर इतिहासले त्यो देखाउँदैन। अब हामी अझै अगाडि बढौँ। ल देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ एकदमै चाहिँ यहाँ उहाँ सेवा सत्कार गरिरहनु भएको छ है। यहाँ ब्लड डोनेसन पनि भइरहेछ। अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ। एकदमै क्राउडेड। त्यो भूगोल पार्क भनेर चिनिन्छ है। यहाँ पनि बुवाले यो पानी सानी बेचेर आफ्नो गुजारा, कसैले स्ट्रबेरी बेचेर आफ्नो गुजारा चलाइरहेका छन्। ल हेर्नुहोस्, अब यो स्ट्रबेरीहरू ठाउँ ठाउँमा कोही यसरी सुतिरहेका छन् पार्कमा, भूगोल पार्कमा है। भूगोल पार्कभित्र हामी छिर्ने छैनौँ, अत्यन्तै फोहोर छ भूगोल पार्क हेर्नुहोस्, तर हामी छिर्ने छैनौँ। अझै अगाडि बढौँ,
200को 50 100मा, 200को 50 100मा, यति एउटा बाँकी भएर।
अगाडि बढौँ। यो पहिला एउटा नेपालको पहिलो सिनेमा हल बनेको एरिया हो यो। त्यो सिनेमा हललाई जलाइयो र अहिले त सिनेमा हल छैन यहाँ। यो हो विशाल चोक कि के भन्छ यसलाई है। अब हामी अझै अगाडि बढौँ। अब यो एउटा राजाको शालिग तपाईँ देख्न सक्नुभयो राणा कि राजा, अब त्यो अहिले त्यहाँबाट थाहा हुन्छ। अझै अब हामी अगाडि बढौँ, अगाडि बढौँ। हामी त शालिग हेर्नै छैनौँ अहिले, कस्तो शालिग हो के हो भनेर, किनभने हाम्रो लक्ष्य भनेको शालिग हेर्नु होइन। हाम्रो लक्ष्य भनेको जुन मिडियाले देखाएको छ ओ यस्तो भयो उस्तो भयो, त्यो साँच्चीकै हो कि होइन त, त्यो हेर्न मात्रै आएका हौँ हामी। अब अगाडि बढौँ, अगाडि बढौँ। अब के छ त यहाँ परिवर्तन? अहिलेसम्म केही छ, यहाँसम्म केही परिवर्तन छैन। अझ अगाडि बढौँ, अगाडि बढौँ। अब अगाडि बढ्दै गर्दाखेरि अलिकति पेन्टिङ गरेको देखियो है। ल अझै अगाडि बढ्छौँ हामी, अझै अगाडि। यहाँ अलिक एकदम सरसफाइ चाहिँ मेन्टेन भएको छ यहाँभित्र, तर यो जुन कबल स्टोन्सहरू छ यही ठाउँ ठाउँमा निकालिएको छ र त्यसको साटोमा अरू केही कबल स्टोन राखिएको देखिएन। अगाडि बढौँ हामी। यसलाई चाहिँ अङ्ग्रेजीमा सिटी कोर एरिया भनिन्छ। पहिला म त हिमालयन टाइम्समा केही रिपोर्टिङ गर्दाखेरि प्रायः दिनचार्य मेरो यतै बित्थ्यो र यहाँको रिपोर्टिङ गर्ने काम मेरो हुन्थ्यो र विभिन्न अफिसियल्सहरूले यदि कुनै काम राम्रोसँग गरेका छैनन् भने म उनीहरूलाई चाहिँ यो काम गर्नुपर्छ भनेर भन्थेँ, अनि त्यो काम हुने गर्थ्यो। अब हामी अगाडि बढौँ। ल हेर्नुहोस्, अझै यहाँ ल हेर्नुहोस्, ठाउँ ठाउँमा अहिले यसरी खनेर राखेको छ बालुवै बालुवा। मिडियाले के देखायो र हामीले के देख्यौँ है, मिडियाले के देखायो र हामीले के देख्यौँ है दर्शकबिन, याद गर्नुहोस्। यो गत वर्ष नै रेडी हो भएको भइसकेको थियो यो, त्यस्तो केही चेन्ज छैन। अब हामी अझ अगाडि बढौँ, अझ अगाडि बढौँ, यो अझ अगाडि बढौँ। मिडियाले के देखायो र हामीले के देख्नुपर्छ अब ल हेर्नुहोस्, केही चेन्ज छैन। यो गत वर्ष नै यस्तो थियो। ल हेर्नुहोस्, अब यहाँ के छ त सुधार? सुधार भनेको यहाँ चाहिँ डस्टबिन राख्ने अलिकति बढी सुधार हो, तर यो गत वर्षदेखि नै थियो। तर जुन मिडियामा चाहिँ यस्तो भयो उस्तो भयो भनिरहेका थिए, त्यस्तो केही पनि होइन। नयाँ काम केही भएको छैन यहाँ। यो फुलहरू, यो गमलाहरू अहिले राखिएको हो जस्तो मलाई लाग्दैन, पहिला पनि थियो जस्तो लाग्छ है। सरसफाइ मेन्टेन छ यहाँ अहिलेसम्म। अब हामी अगाडि बढ्दै जाउँ, बढ्दै जाउँ। ल हेर्नु, अगाडि बढ्दै जाउँ, हामी अगाडि बढ्दै जाउँ। अब यो ल हेर्नुहोस्, स्कुल चाहिँ यसो ठ्याक्कै, यसको ठ्याक्कै अहिले चाहिँ बनाइसकेको छ स्कुल। पहिला चाहिँ अझै बनाएको थिएन, यसपालि चाहिँ बनिसकेको छ स्कुल। यो युरोपियन स्टाइलमा बनाएको अवस्था छ, नेपाली डिजाइन होइन यो। राणाकालीन शासनमा बनाइएको, पछि शाहहरूले लुटे यो देशलाई, यो ठाउँलाई, र शाहहरूले आफ्नो बनाए। अहिले लगभग सबै मन्दिरहरू रेडी भइरहेको रहेछ, भइसकेको रहेछ है। सबै मन्दिरहरू बनिसकेको छ। एकचोटि हामी यो काष्ठ मण्डप हेर्न गइरहेका छौँ। काष्ठ मण्डप टोटली रेनोभेट भएको छ कि छैन? 2015 को भूकम्पले ध्वस्त पारेको थियो यो सिटी कोर एरियालाई। र अब हामी हेर्न गइरहेका छौँ काष्ठ मण्डप। काष्ठ मण्डप चाहिँ सुन्दर प्रकारले पुनर्स्थापित गरिएको छ कि छैन, पुनर्निर्माण गरिएको छ कि छैन।
त्यसलाई माथिबाट हामी अवलोकन गरिरहेका छौँ। काष्ठमण्डप यो हो जसका कारणले गर्दाखेरि यो राजधानीको नाम राखियो काठमाडौँ भनेर। पहिला काष्ठमण्डप भनिन्थ्यो यो ठाउँलाई, त्यसपछि कान्तिपुर हुँदै पछि काठमाडौँ भयो भन्छ इतिहासले है। यही बिल्डिङको नाउँमा चाहिँ यो सहरको नाम काठमाडौँ भएको हो। अब हामी हेरौँ, पहिला धेरै डेकोरेसनहरू हुन्थ्यो, यसपालि केही पनि देखिएन भित्र। अब हामी भित्र जाँदैनौँ, सायद हामीलाई के पर्मिसन चाहिन्छ होला। हामी वास्तविक काष्ठमण्डपभित्र छिर्न आएका होइनौँ, तर हामी केवल यो सहरलाई, सिटी कोर एरिया र दरबारमार्गलाई हेर्न आएका हौँ है। अब हामी अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ। हामी पुरानो आजभन्दा हजारौँ वर्ष जसरी चाहिँ व्यापार हुन्थ्यो अहिले पनि त्यही तरिका छ, केही परिवर्तन भएको छैन है। पहिला नि यस्तै हुन्थ्यो यहाँ व्यापारीहरू।
मान्छेहरूको सोचै छैन।
म बच्चा बेला पनि यस्तै व्यापारीहरू थिए, अहिले पनि यस्तै व्यापारीहरू छन् यहाँ। ल हेर्नुहोस्, घरहरू मात्रै परिवर्तन भएको छ है, घरहरू पुरा परिवर्तन भएको छ। एउटा सुख दिया होइन त बस्ने मान्छेहरूले यो बन्नको लागि।
होइन, त्यो मरेको मान्छे त्यत्रो छ, त्यो कसो हुँदैन।
अब हामी जाउँ। कहाँ मरेको छ त्यहाँ?
के इटिमिटी गरे कि त त्यहाँ मान्छे? अब त्यो भूकम्प आएको कति मान्छे मरेछ नि, कति लास निकालेछ यो देउतामा, यो देउतामा, त्यहीँ बसिरहेछ
मरेछ। हो।
मान्छेहरू। त्यही के यिनीहरू चाहिँ नि सोझै हुँदैन, मान्दै मान्दैन।
यहाँ रोमान्टिक कस्तो लाग्छ तपाईँहरूलाई यस्तो रोमान्स गर्न आउँदाखेरि? यहाँ
हामीलाई त त्यस्तै हो नि।
मन्दिरमा यस्तो गर्न पाइन्छ त हेर्नु।
त्यहाँ जुठोहरू हेर्न, त्यहाँ ऊ त्यहाँ मोमो खाएर त्यो सबै जुठो गर्छ बासिन।
अब यहाँको बासिन्दाहरू जाग्नु पऱ्यो नि त।
ए जति भने पनि हो नि त यो मूर्खहरूलाई, दुखानीहरूलाई।
यहीँकै बासिन्दा गयो, यहीँकै बासिन्दा जान्छ त माथि।
म त कति कराउनु जान्छु त्यहाँ,
अब यहाँको बासिन्दा जाग्यो भने हो, अब फेरि होइन भाइ के छ?
त्यहीँ चिया खान्छ, त्यहीँ जुठो सबै गर्छ, त्यहीँ मोमो खान्छ, त्यहीँ सबै त्यहीँ।
ए
त्यसो गर्नुहुन्छ। बियरको सिसी बियर खाएर त्यहीँ बियरको सिसी राख्छ, हामी कराएर हुन्छ।
ए
त्यो कस्तो भन्छ यिनीहरूलाई यो मूर्खहरूले।
यो अहिले एकदमै विकृति फैलाएको छ अहिले नेपालमा। यस्तो पवित्र ठाउँमा हेर्नु त दर्शकबिन।
त्यत्रो मान्छे मरेछ, लास निकालेछ,
ल हेर्नुहोस्, अब दिदीले एकदमै गुनासो पोखिरहनु भएको छ।
अनि त्यहीँ बस्छ। हेर्नु त्यहाँ हेर, अँगालेर मारेर बस्छ केटाकेटीहरू।
ल ल हेर्नु।
उनीहरू क्या कहाँ कहाँ हात पठाएर राख्छ यिनीहरू, लाजै मर्छ।
ल होइन, मन्दिरमा त अनि फेरि पहिला त खोप्या हुन्थ्यो, यहाँ त कहीँ खोप्या छ कि छैन। मन्दिरमा नि त्यही खोपेर मन्दिरले सिकाएको भन्ने पनि छ नि त, यस्तो गर्नुपर्छ भनेर फेरि है। म चाहिँ अगाडि बढेँ, म अगाडि बढेँ दर्शकबिन। यहाँ धेरै गुनासो आयो, एकदम रोमान्स गर्ने मन्दिरभित्र गएर भनेको छ देवताहरूले रोमान्स गर्न पाउने, मान्छेले किन रोमान्स गर्न नपाउने भन्ने प्रश्न पनि जनताले गरिरहेका छन्। अब हामी अगाडि बढौँ, अगाडि बढौँ। एकदमै देश विदेशका मान्छेहरू देखियो यहाँ, मुख खुम्च्याइरहेका छन्, किन खुम्चाएका हुन् विदेशीहरूले त्यो बुझिएन। अझ अगाडि बढौँ। मन्दिरमा गएर ल हेर्नुहोस् दर्शक, यो जान चाहिँ किन दिएको हो मन्दिरमा मै बुझिएन है। ठिक छ, अब नेपालको युनिक कल्चरमा बस्न पाइन्छ। अझै यो मन्दिर चाहिँ अहिले बन्नु बाँकी रहेछ दर्शक। 2015 भूकम्प गएको थियो, अब 2025 भइसक्यो, लगभग 10 वर्ष हुँदाखेरि पनि यो मन्दिर बनिएन। अब हामी अगाडि बढौँ, अगाडि बढौँ, अब हेरौँ, अगाडि बढौँ दर्शकवृन्द। धेरै गुनासोहरू सुन्नु हुँदैन, न त झगडा हुन्छ, फेरि झडप हुन्छ। मिडियाकर्मीहरू एउटै ठाउँमा, भ्लगरहरू एउटै ठाउँमा अड्किनु हुँदैन। आफ्नो काम गरेपछि आफ्नो बाटो लाग्नुपर्छ भन्ने मेरो अनुभवले मलाई सिकाएको छ। अब अगाडि बढौँ, अझै अगाडि बढौँ। ल यहाँ लगभग पुनर्निर्माण भइसकेको छ यहाँ।
पुरानो, एकदम पुरानो पसल। अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ। अब म तपाईँलाई एउटा कुरा देखाउँदैछु, यो काल भैरव भनेर भन्छन् कतिजनाले है।
आज मेरो
र हिजो भर्खर मैले यसो एउटा किंवदन्ती सुनेको थिएँ, यिनी होइनन् क्यारे काल भैरव, यिनी हुन् काल भैरव? कुन हुन् यिनी? हुन् त काल भैरव कुन हुन्? ए अँ, काल भैरव त्यहाँ रहेछन्।
कालभैरव यतै हुनुहुन्छ।
र काल भैरवको बारेमा अलिकति एउटा किंवदन्ती हिजो सुनियो। काल भैरव भन्ने चाहिँ यालम्बर हो भन्ने लगाइदिएको थियो एउटा दाइले, एउटा बिडारी दाइले। र अहिले म यो काल भैरवको तपाईँलाई देखाउन, यहाँ चाहिँ एकदमै न्याय हुने काम हुन्थ्यो अरे। अन्तमा काल भैरवले न्याय गरेपछि चाहिँ त्यो न्याय सकिन्थ्यो। कसैले गल्ती गरेको छ भने उसले रगत छादेर मर्थ्यो, र गल्ती गरेको थिएन भने यी देवताको अगाडि चाहिँ त्यो व्यक्ति बाँच्थ्यो भन्ने कुरा छ। र यी व्यक्ति चाहिँ को हुन् भन्दाखेरि चाहिँ हिजो भर्खर मैले सुने चाहिँ यालम्बर भनेर लगाइदिनु भयो एउटा सरले है। त्यस कारणले गर्दाखेरि अब हामी यहाँबाट अगाडि जान्छौँ। तर त्यो किंवदन्ती उहाँले भन्नुभएको कति सत्य हो त्यो उहाँले जान्नुहुन्छ। अब हामी अगाडि बढौँ, अगाडि बढौँ।
भनेर भन्यो।
यहाँ फोटो खिच्नु पहिला पहिला मोबाइल नहुने बेलामा, क्यामेरा नहुने, खालि विदेशीहरूले मात्रै फोटो खिच्थे, यहाँ भिडियो खिच्थे। अहिले नेपालीहरूसँग मोबाइल छ, आफै फोटो खिच्छन्, आफै हेर्छन्।
आउँछु
अगाडि बढौँ। ल, यिनी चाहिँ के हुन्? कुन देवता हुन् यिनी? कुन देवता?
काल भैरव।
काल भैरव कुन हुन् यिनी? हुन् के हुन्?
यहाँ
ऊ त्यो कुन हो त?
त्यो चाहिँ सेतो भैरव, यो अर्कै भैरव।
ए त्यो सेतो भैरव काल भैरव?
यो सेतो भैरव, यो यहाँ चाहिँ काल भैरव।
ए काल भैरव, ए सरी सरी, यो चाहिँ काल, यो चाहिँ काल भैरव भयो।
खोल्ने आजकल चाहिँ खोल्थ्यो होइन। यहाँ चाहिँ काल भैरव
अँ ल ल ठिक छ। यो चाहिँ अघि भर्खर एउटा ब्रदरले मलाई गल्ती देखाइदिनु भयो, त्यहाँ गएर मैले हेरेँ त्यो सेतो भैरव हुनुहुँदो रहेछ। र यहाँ काल भैरव, यो काल भैरवलाई चाहिँ हिजो भर्खर एउटा दाइले भन्दै हुनुहुन्थ्यो, यिनी चाहिँ यालम्बर हुन् भन्थे। अब यही हो, यहाँ चाहिँ अब यदि कोही व्यक्तिले पाप गरेको छ, अन्याय गरेको छ, यहाँ ल्याइन्थ्यो अन्तिममा, र यहाँ चाहिँ न्याय गरिन्थ्यो। र यहाँ चाहिँ त्यो व्यक्तिले साँच्चै गल्ती गरे भने चाहिँ त्यो व्यक्तिले रगत छादेर मर्थ्यो है। र यदि त्यो व्यक्तिले गल्ती गरे होइन भने त्यो व्यक्ति बाँच्थ्यो। अन्तिम न्याय गर्ने समय चाहिँ यहाँ हुँदथ्यो। र यो यिनलाई चाहिँ एउटा यालम्बरको रूप पनि भनेर कतिले भने र भनिरहेका छन्। यो किंवदन्ती कतिको सत्य हो थाहा छैन। हामी अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ दर्शकवृन्द, अगाडि बढौँ। हामी दरबार मार्गमा पुग्नु छ दर्शकवृन्द। भर्खर हामी अब यो बसन्तपुर पार गरेर हामी चाँडै नै दरबार मार्गमा जान खोजिरहेका छौँ। हामी एकछिन अब केही क्षणपछि यो भिडियो बन्द गर्नेछौँ र सिधै दरबार मार्गमा गएपछि मात्र अब हामी यो भिडियोलाई खोल्नेछौँ। पर केही डिस्टेन्स हामी ट्राभल गर्नेछौँ। ट्राभल गरेर हामी यहाँ ल हेर्नुहोस् है, एकदमै अब अगाडि बढौँ, अगाडि बढौँ दर्शकवृन्द, अगाडि बढ्दै जाउँ।
के भन्दा थियो तिमीले?
ल हेर्नुहोस्, अब एकदमै प्याक हुन्छ मान्छे यहाँ। अब हामी अब यो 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 प्याक भएको ठाउँलाई नि एकछिन हेरौँ होइन, कतिको प्याक हुन्छ त।
नजिकै हो इन्द्रचोकमा।
अहिले त यति प्याक हुन्थ्यो भने ऊ जमानामा कति प्याक हुन्थ्यो होला दर्शकबिन, इमेजिन गर्नुहोस्। आजभन्दा हजारौँ वर्ष कति प्याक हुन्थ्यो। एउटा तपाईँको यो सिन्डिकेट थियो यो, यहाँबाटै तिब्बत जाने, इन्डिया जाने, चाइना जाने काम हुन्थ्यो यहाँबाट भन्थे। त्यो एकदमै व्यापारको केन्द्र त्यति बेलाको। अहिले चाहिँ एकदम व्यापारको केन्द्र त भन्न मिल्दैन, तर पनि व्यापार भइरहेको छ यहाँ। हेर्नुहोस् यस्तो क्राउडेड छ।
500 लडे, 500, 500, 150, 150, 500। सेलमा ओहो हेलो गाइस।
बाहिर जाँदाखेरि
ओहो हो, यहाँ त गाडीलाई साह्रै गाह्रो, साह्रै गाह्रो हो गाडीलाई। एकछिनपछि यहाँ एउटा लस्सी खाने ठाउँ आउँछ जस्तो लाग्छ दर्शक, त्यहाँ लस्सी खानुपर्छ। अब एकदम फेमस छ। अब अहिले चाहिँ छ कि छैन त्यो लस्सी, त्यो लस्सी अहिले चाहिँ छ कि छैन त्यो हेरौँ। हामी पहिला धेरै खान्थ्यौँ त्यो ठाउँमा लस्सी, अब त्यहाँ ठाउँमा लस्सी छ कि छैन त, त्यो लस्सीलाई हामी चाख्ने छौँ यदि छ भने, नत्र भने हामी सिधै अगाडि बढ्छौँ दरबार मार्गतिर। र पहिला त लस्सी भएको ठाउँमा जाउँ, किनभने मलाई अलिक तिर्खा लागेको छ। र त्यो लस्सी खाइसकेपछि हामी फेरि अगाडि बढ्छौँ। ल हेर्नुहोस् यहाँ एकदमै पहिला यस्ता खालका मानिसहरू यहाँ हुँदैन थियो, अहिले इन्डियाबाट छिरेर हैरान छ दर्शकबिन। यस्ता खालका मान्छेहरू नेपाललाई बर्बाद पार्न सके। लस्सी आयो, यो लस्सी होइन उतापट्टिको लस्सी जस्तो छ दर्शकबिन। अब म लस्सी आयो, कता हो यो लस्सी?
लस्सी उता पारी दाइ अहिले यतापट्टि।
ए यताबाट त्यहाँ सरेछ दर्शकबिन।
हजुर, उ त ठ्याक्कै बोर्ड हेर्नु त मिठो लस्सी, यता रातो बोर्ड हो, त ठ्याक्कै त्यो ब्ल्याक सँगै।
ओ हो, अब त्यहाँ गएँ, उहाँ भाइले ठ्याक्कै देखाइदिनु भयो। अब हामी लागौँ त्यो लस्सी खान, त्यो लस्सी खान लागौँ दर्शकबिन। त्यहाँ सर्या छ अरे, के गर्ने अब, आफ्नो घर भएन, अर्काको घरमा भाडा लिएर चलाउनु पर्छ, के गर्ने अब जाउँ लस्सी पाउँ, लस्सी पाउँ खाउँ।
जय शम्भु।
यहाँ पुरा लाइन बसेको छ अहिले, लस्सीको लागि लाइन हुँदो रहेछ यहाँ। अहिले अलिक डिजाइन पनि अलिक खत्रै छ यहाँको डिजाइन है, मिठो लस्सी।
मिठा।
ल एउटा चाहियो, ल लस्सी हेर्नुहोस् है, त्यहाँबाट यहाँ सर कति हो एउटाको?
ठुलो 100, सानो 50।
100को दिनु नि त झ्याममा लाएर। ल लस्सी खाइन्छ अब, ठुलो लस्सी।
लिनु ल, लिनु
ल
लिनु दाइ।
यो लगाएँ है त मैले। ल दर्शकबिन मैले लस्सी पिउन लाएँ। अब मेरो पसिना कति आएको छ हेर्नु दर्शकबिन। आहा आहा, धेरै वर्ष अगाडि खाएको, यहाँ सरेछ, खुसी लाग्यो दर्शकबिन। हेर्नु बदामहरू, त्यसपछि किसमिस। लस्सी भनेको छ दर्शकबिन, तर यहाँ कतिको चाहिँ यसलाई कतिको जाँचबुझ गरेको छ सरकारले, त्यो पनि ध्यान दिनुपर्छ। ल है, ल विद्यार्थी लिएर सबैजना खाइरहेछन्।
होटेलमा एकदमै पातलो पाउँछ यहाँ। यहाँको लस्सी साह्रै बाक्लो र मिठो। ल हेर्नुहोस् लस्सी, ल हेर्नु लस्सी खाउँ लस्सी दर्शकवृन्द। यहाँ तपाईँ आउनु नभन्नु होला यो ठाउँको नाम के हो भने। यो ठाउँको नाम चाहिँ के हो त साथी? के हो यो ठाउँको नाम बहिनी? इन्द्र चोक रहेछ यो ठाउँको नाम। ल हेर्नुहोस्। अलि अलि एक्स्ट्रा कुरा हाले, पहिला पहिला यस्तो हाल्दैन थियो, अहिले त्यो एउटा खुवा भन्ने हाल्दो रहेछन् अहिले चाहिँ। अब हामी अगाडि बढौँ, हाम्रो लक्ष्य भने दरबार मार्ग जाने हो। अब हामी अगाडि बढौँ। सुरु नानी। अब हामी भिडियो अफ गरौँ दर्शकवृन्द एकछिनको लागि, र एकैचोटि दरबार मार्ग गएपछि हामी हेर्नेछौँ दरबार मार्ग। अब हामी दरबार मार्गमा आइपुग्यौँ। अब ल ल ल यहाँदेखि टल्केको देखिया छ ठाउँ। अब त्यो टल्केको ठाउँसम्म हामी जानेछौँ र त्यसलाई हेर्नेछौँ दर्शकवृन्द। अब क्रिस्चियनहरूलाई चाहिँ सबैले मार्छन्, किन भन्दाखेरि मरेपछि क्रिस्चियनहरू सुनको सडकमा हिँड्छन् भन्ने भनाइ रहेको छ बाइबलमा। अब यो चिप्लो भनेको ठाउँ कहाँ हो त है, त्यसलाई पहिल्याउन प्रयास गऱ्यौँ भने हामीलाई साह्रो राम्रो हुन्थ्यो। त्यो चिप्लो ठाउँ कहाँ रहेछ एकचोटि पत्ता लगाउँ। यतै हो कि अर्को ठाउँमा, कता चाहिँ हो त त्यो जान्नु अहिले आवश्यक भएको छ। र अहिले हामी चाहिँ पहिलाको भन्दा अलिक फरक फुटपाथमा चाहिँ अवश्य पनि आएका छौँ हामी। कहाँ हो त हामी, कतातिर हो त्यो फुटपाथ, कहाँ छ त्यो फुटपाथ, चिल्लो फुटपाथ कता हो त्यो हेरौँ, कतातिर छ त्यो फुटपाथ। त्यो चिल्लो फुटपाथतिर हामी हेर्न प्रयास गरौँ। केएफसी है, धेरै विदेशीहरूले कम्प्लेन गरेको छ केएफसीको बारेमा। अगाडि बढौँ, कहाँ हो त्यो फुटपाथ, अहिलेसम्म देखिएन। त्यो टल्किएको फुटपाथ कहाँ हो, यता त होइन जस्तो लाग्यो, कता हो त भाइ? दर्शक यहाँ त कतै पनि देखिएन। बनाउँदै गरेको हो कि के हो? अझै जाउँ अझै जाउँ, हेरौँ हामी। बनाउने क्रममा होला, पहिला धेरै राम्रो थियो दरबारमा। जाउँ हामी।
त्यहाँ चाहिँ छ जस्तो लागेन दर्शकवृन्द। अब हामी बाटो काटौँ एकचोटि, बाटो काटेर हामी हेरौँ त्यतातिर हो कि जस्तो लाग्यो, पारिपट्टि त्यहाँ जाउँ। म पनि थाकेको छु, धेरै थाकेँ हिँड्दा हिँड्दा। अब यो उमेर यस्तो रहेछ, थाकिने उमेर है। हामी त टल्केको फुटपाथमा आइपुग्यौँ जस्तो मलाई लाग्यो दर्शकवृन्द। ल हेर्नु, टल्केको फुटपाथमा त आइपुग्यौँ हामी। मार्बलको लास लाग्यो। ल यता रहेछ, यही हो त्यो भिडियोमा देखाएको टल्केको फुटपाथ, यही हो, यही हो। अब फुटपाथ चाहिँ यही हो। हामी आइपुग्यौँ दर्शकवृन्द। ल टिलिक्क टल्किया छ है।
बस देख ले मेरे को जाता है कौन सा बैग आया है नया।
ल हेर्नु, धमाधम काम भइरहेछ, जे होस् केही चाहिँ हुँदैछ है भन्ने कुरा बुझौँ। बालेन शाहले केही गर्दैछन् है भनेर जुन मिडियाले फुट्या थियो त्यो कुरा त साँच्चीकै हो रहेछ है भनेर चाहिँ अब हजुरहरूले के गर्नु पर्यो, बुझ्नु पर्यो। ल हेर्नु, यहाँ जनता पनि तल्लो पऱ्यो हेरिरहेको छन् है। अब पानी पर्दा यहाँ के हुने हो भन्ने हो, त्यति नै अलिक चिन्ता खुसीको कुरा हो। अरू बेला त अब ठिकै छ, अलिक खस्रो खस्रो पनि देखिन्छ। ल यहाँसम्म तपाईँले ल्याउन चाहेको हो मैले यो फुटपाथ भएको ठाउँतिर एकचोटि यो राजाको दरबार एकचोटि यहाँबाट टाढाबाट हेरौँ, नजिक जाने छैनौँ हामी। ल त्यो पिङ्क कलरको हो त्यो ब्रान्चेसहरूले ढाकेको हल्का अलिक यहाँबाट देखाइदियो बिचबाट, त्यही हो अन्तिम त्यहाँसम्म चाहिँ हामी देख्न सक्छौँ। अब हामी घर लाग्ने बेला आयो दर्शकवृन्द। हजुरहरूले यहाँसम्म हेरिदिनु भएको लागि धन्यवाद छ। फेरि पनि हामी यस्ता खालका विकसित कामहरू कहाँ कहाँ भइरहेका छन्, घटना गतिविधिहरू कहाँ कहाँ भइरहेछन्, त्यस्ता खालका गतिविधिहरूलाई हामी तपाईँको माझ ल्याउन सकेसम्म प्रयास गर्नेछौँ। हाम्रो लागि प्रार्थना गर्न, उपवास बस्न र च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हस्, धन्यवाद।